यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीको एकीकृत समाजवादीका प्रभावशाली नेता पूर्व मन्त्री वीरेन्द्र खतिवडा हुन्छ। खतिवडाजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु नयाँ दिल्लीबाट।
हेलो, हजुर, धन्यवाद।
नेपालको प्रधानमन्त्री प्रचण्ड पनि यतिखेर भारतमै हुनुहुन्छ, नयाँ दिल्लीमै हुनुहुन्छ। नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा उहाँले हिजो भाग लिनुभयो।
हजुर
दुई देशबिचको सम्बन्धको बारेमा पनि चर्चा परिचर्चा र बहस भयो।
हजुर,
अब भारतमा जसरी विकास भएको छ नेपालमा त्यसरी विकास त हुन सकेन। फेरि तपाईँलाई के लाग्छ, हामी कहाँ छुट्यौँ?
ठिकै छ। हामी कहाँ नि हुन्छ विकास हुनको लागि हामीसँग चाहिँ नि आधारहरू छन्, हुन नपर्ने कुनै कारणहरू छैन। एउटा कुशल नेतृत्वको अभाव हो, ठिक नीतिको अभाव हो, कुशल नेतृत्वको अभाव हो। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो चाहिँ नि कुरा र आदर्शका कुरा ठुल्ठुला गर्ने, व्यवहारमा चाहिने भन्दा बढी भ्रष्टाचार हुने, यी सबै कारणले गर्दाखेरि हामी समस्यामा परेका हौँ। त्यसले गर्दाखेरि चाहिँ नि जुन दिन हामी कहाँ चाहिँ नि कुशल नेतृत्व आउँछ, मुखले ठुला कुरा होइन, व्यवहारले ठुला कुरा गरेर देखाउँछ। आकाशबाट चन्द्रमा तारा चन्द्रमा झार्ने होइन, जनताका दिनदिनैका चाहिँ नि दिनानुदिनका समस्यामा ध्यान दिने सरकार आउँछ। त्यो दिनबाट हाम्रो आर्थिक उन्नति हुने, विदेश गएका नेपालीहरू राष्ट्रमा काम पाउने, यी अब गाँजा खेतीको प्रसङ्गहरू आइरहेछ, त्यसलाई व्यवस्थित ढङ्गले हामी अगाडि बढायौँ भने हाम्रो इकोनोमीमा केही न पनि 10-15% त्यसले टेवा दिन सक्छ। भने यो ढङ्गबाट चाहिँ हामीले गर्न नचाहेको हो, गर्न नसक्ने होइन।
त्यसो भए गाँजा खेती सुरु गर्यो भने नेपालीहरूले रोजगारी पाउँछन्, विकास हुन्छ नेपालमा।
सरी, मैले 10-15%को चाहिँ त्यसले नेपालको इकोनोमीको प्रब्लम त्यसले पनि सल्भ गर्छ।
तर अब गाँजा खेतीलाई वैधानिकता दिनको लागि राज्य त तयार भयो, त्यसले समाजमा कस्तो असर पार्ने हो?
ठिकै छ, यो देशमै आएर यो गाँजाको विषयमा चाहिँ बहस गरौँला। अनि अरू सबै ठिकै छ दिल्लीतिरको खबर?
अब दिल्लीतिरको खबर तपाईँलाई थाहा छैन, तपाईँ अध्ययन गर्नुहुन्छ, दिनौँ हेर्नुहुन्छ कस्तो छ अवस्था, वर्तमान सरकार सङ्कटमा छ कि नेपालमा?
ठिकै छ। हिजो समारोह मैले पनि हेरेँ,
के देख्नुभयो तपाईँ, के पाउनुभयो त समारोह हेरेर?
हेलो हेलो,
के देख्नुभयो त समारोह कस्तो लाग्यो?
त्यो समारोह राम्रो थियो। अब हुने नै भयो, भव्यताका साथ चाहिँ नि समारोह आयोजना खुला रूपबाट आयोजना गरिएको थियो। पहिला पहिला पनि विभिन्न बेलामा चाहिँ नि टिभीहरूमा हेरिन्थ्यो। अब त्यसमाथि झन् एउटा चाहिँ अर्काको चाहिँ नि गुलामीमा परेर 200-200 वर्षपछि स्वतन्त्रता पाएको देशले झन् यस्ता यस्ता समारोहहरूलाई झन् गौरवका साथ आयोजना गर्छन्। हामीका जस्तो औपचारिकता निर्वाह गर्न नभइकन यसलाई गौरवको रूपबाट लिएर आयोजना गर्छन्। यो अत्यन्त राम्रो देखिन्छ।
अब नेपाल भारत सम्बन्धमा समस्याहरू कहाँ छन् र समाधान कसरी गरिन्छ?
अनि समस्याहरू छन् हाम्रो। अब अहिलेको बेलाको समस्याको समाधान के अरे आजभन्दा 200 वर्ष अगाडिको जस्तो सेना कुच गराएर, मार्च गराएर, जङ्गल जङ्गल समुद्र खोला सेना लिएर गएर मार्च गरेर हुने समस्याको समाधानको कुरो होइन। ठुला कुरा गरेर छुट्टा कुरा गरेर पनि अहिलेको समस्याको समाधान हुँदैन कुनै पनि देशका। नेपाल भारतको बिचमा पनि जे समस्या छन्, उद्योग वाणिज्य व्यापारका समस्याहरू त एक हदसम्म समाधान हुँदै केही समाधान हुने क्रममा पनि छन्, अलिकति केही सीमा समस्याका कुराहरू छन्। यसलाई चाहिँ संवादबाट चाहिँ नि राजनीतिक ढङ्गले होसियारीपूर्वक सुझबुझपूर्ण ढङ्गले टुङ्ग्याउन चाहँदाखेरि यो नटुङ्गिने समस्या भने केही पनि हुँदैन। होइन, यसमा अलिकति उग्रता देखाउने, उच्छृङ्खलता देखाउने, बचगना देखाउने, कुशल कूटनीतिक प्रयोगहरू नगर्ने स्थिति भयो भने लामो समय यस्ता यस्ता झमेलाहरू विश्वका अन्य देशमा रहेको पनि देखिएको छ। अब कुशल ढङ्गले चाहिँ नि यसलाई चाहिँ जाँदाखेरि चाहिँ नि कैयौँ देशका समस्याहरू 20-50 वर्षमा समस्या समाधान भए पनि देखिएको छ। त्यसले अहिले नेपाल भारतको हाम्रो अपेक्षा भनेको चाहिँ नि उदाउँदै गएको अर्थतन्त्रसँग हामीले थुप्रै बेनिफिट लिन सक्छौँ। अब यो सँगसँगै गर्दाखेरि चिनका कुरा पनि आउँछन्, त्यहाँबाट पनि लिन सक्छौँ। त्यस्तै त्यसले गर्दाखेरि चाहिँ नि हामीले आफूलाई कुशल मित्र प्रमाणित गर्दै अगाडि जानुपर्छ। आफ्ना आफ्ना विचार र आफ्ना चाहिँ नि हक अधिकारका विषयमा समाज अगाडि बढाउँदै पनि लानुपर्छ। र विश्व जुन गतिमा विकासमा गइरहेको छ, जुन टेक्नोलोजीमा अगाडि बढिरहेको छ, त्यसलाई हामीले पनि लिनको लागि चाहिँ नि सहयोग पनि लिँदै अगाडि जानुपर्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दा ठिक छ, नेपाल भारत सम्बन्धमा केही समस्याहरू होला, समाधान गर्ने पर्छ। विकासमा भारतले प्रगति नै गरेको छ। भारतको विकास पनि पछिल्लो 10 वर्षमा एकदम तीव्र गतिमा अगाडि बढेको छ। नरेन्द्र मोदीको नेतृत्वमा सरकार बनिसकेपछि नभएको होइन। अब यहाँको विकास हेरेर धेरै मान्छेले अब तुलना गर्न थाले क्या, नेपालमा चाहिँ विकास नहुने, भारतमा चाहिँ धेरै विकास हुने।
फेरि इच्छा शक्तिको कुरो पनि हो, इच्छा शक्तिको कुरो पनि हो, सन्तुलनको कुरो पनि हो, नागरिक र मिडियाको चेतना स्तरको कुरो पनि हो, अपोजिसनको होसियारीको कुरो पनि हो र स्वयं सत्तारूढ पार्टीको इच्छा शक्तिको कुरो पनि हो। त्यस कारणले हामी कहाँ यी सबै चिजहरू चाहिँ कता कता चाहिँ नि कुहिराको काग जस्ता भएका छन्। हामी सबैले आफ्नो ड्युटी गर्न कता कता चुकेको जस्तो, सत्तारूढ दल सत्तारूढ जस्तो नभएको, विपक्ष विपक्ष जस्तो नभएको, जुन जुन देशका जुन जुन अङ्गले त्यो काम गर्नु पर्ने त्यो कता कता नगरेको जस्तो। त्यस कारणले यस्ता यस्ता चिजहरूले गर्दाखेरि तपाईँले भने जस्तो अघिल्ला अघिल्ला वर्षभन्दा पछिल्लो वर्ष इन्डियाको तीव्र गतिको विकास देखिनु यता नदेखिनु भनेको यस्ता कैयौँ कारणहरूले काम गरेका छन्। तर निराश हुनुपर्ने कुरो छैन, हामी सक्छौँ, सक्ने दिन पनि आउँछ। तर अहिलेको तत्कालको लागि चाहिँ हामीले हाम्रो आँखा अगाडि देखेको चाहिँ विसङ्गति, विकृति, कानुन मिच्ने प्रवृत्ति, भ्रष्टाचार गर्ने प्रवृत्तिहरू, सधैँ अर्कालाई दोष देखाएर आफू उम्किने प्रवृत्तिहरू, यसको अन्त्य गर्दै हामी अगाडि बढ्न सुरु चाहिँ आजैबाट गर्नुपर्छ।
जस्तो अब सुरेन्द्र पाण्डेलाई तपाईँहरू गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई विश्वासको मत दिनुहुन्छ, आज तपाईँको पार्टीले के गर्छ?
होइन, दिने हो सुरेन्द्र पाण्डेलाई विश्वासको मत नदिने भन्ने प्रश्नै आएन। सुरेन्द्र पाण्डेलाई संसदमा हाम्रो गठबन्धनको हिसाबबाट जो जो जतापट्टि हुनुहुन्छ उहाँहरूले मतदान गर्नुहुन्छ। अब यदि मतदानकै कारणले मध्यावधिमा जाने स्थिति आयो भने त्यो विषयमा चाहिँ अलग छलफल र निर्णय गर्ने अलग कुरो हो, होइन भने गठबन्धनको हिसाबबाट मतदान हुन्छ। अब मैले बुझेसम्म त्यहाँ चाहिने बहुमत पुग्नको लागि उहाँहरूले जोरदाम गरिसकेका भन्ने कुरो मैले सुनेको छु।
सुरेन्द्र पाण्डेले विश्वासको मत प्राप्त गर्नुहुन्छ,
त्यहाँ जुन नेपाली काङ्ग्रेसको भोट, राप्रपाको भोट र अनि स्वतन्त्र सांसदहरूको भोटले पुग्ने गरी जोरदाम भइसक्यो भन्ने कुरो मैले बुझेको छु।
त्यसमा विश्वासको मत प्राप्त गर्नको लागि सुरेन्द्र पाण्डेले तयार भएर मात्रै विश्वासको मत दिनुभएको हो।
त्यो 31 मत पुर्याउनु पर्ने भन्ने कुरो त्यहाँ 27 र 2 राप्रपाको 2 गरेर अनि 2 मत चाहिँ अर्को एक एकजना स्वतन्त्रको जोरदाम गरेको भन्ने मैले सुनेको छु। त्यसमाथि झन् अस्ति चाहिँ बाबुरामजीले पठाएको राजदूतलाई फिर्ता गर्ने काम जुन सरकारले गर्यो, यता सुने एकीकृत समाजवादीले पठाएको राजदूत पनि फिर्ता गरेर भन्ने मैले सुनेको छु। त्यस कारणले यो सत्ता गठबन्धन, अहिलेको सत्ता गठबन्धनले क्रमशः आफ्नो खुट्टामा आफै बन्चारो हान्ने काम गर्दै गइरहेको छ, गएको देखिरहेको छु मैले चाहिँ।
एकीकृत समाजवादी केन्द्रीय सरकारबाट चाहिँ किन बाहिर किन तपाईँहरू सत्ता विषय देखाइरहनु भएको छ, किन कुर्सीमा टाँसेर बसिरहनु भएको छ?
होइन, कुनै त्यसका त्यो पनि कुनै पनि चिज परिपक्व पनि हुनुपर्छ, कुनै पनि चिज कारणसहित हुनुपर्छ, कुनै पनि चिज औचित्य पुष्टि गर्नुपर्छ। हामी किन गएका थियौँ र किन निस्क्यौँ भन्ने कुरो सत्ता गठबन्धनका ठुला दलहरूको अझ अझ जनताले बुझ्ने गरी देखिने गरी बेइमानीहरू पर्याप्त हुन्छन्। त्यसपछि हामी बस्न पर्ने जरुरी रहँदैन। होइन भने गठबन्धनमा हामी जे जे हामी सम्झौता गरेर गएका थियौँ त्यो सम्झौता व्यवहारमा लागू हुन्जेलसम्म हामी बस्ने हो। त्यो जुन दिन टुट्छ, टुट्ने क्रम त धेरै सुरु भइसकेको छ। त्यस कारणले तपाईँहरूले यस्तो प्रश्न गर्न पाउनु भएको छ। अझ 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 कति टुट्छ र जनता स्वयं नै के हो यस्तो यस्तो सरकारमा पनि बस्ने भनेर जुन जुन दिन जनताले आवाज उठाउने स्थिति बन्छ त्यो त्यति बेलासम्म हामी हेरिरहेका छौँ।
तर माधव नेपाल चेपुवामा पर्नुभयो नि त, माधव नेपालको कुरा पनि सुन्नुहुन्न प्रचण्ड र केपी शर्मा ओलीले, उहाँले पनि सत्ता छोड्न सक्नुहुन्न, पार्टी फुटाइदिने धम्की दिनुहुन्छ।
ठिकै छ, ठिक छ, पर्दैन पर्दैन। होइन, नेपाल छोड्ने बस्ने भने अर्को सरकार बन्ने वातावरण पनि बन्न पर्यो। त्यत्तिकै त्यो बिना सरकारको मुलुक राख्नै भएन। एउटा सरकार बनाएर देशलाई चाहिँ नि डेलिभरी दिनुपर्ने दायित्वमा पोलिटिकल पार्टीको हिसाबले हाम्रो पनि दायित्व छ। त्यस कारणले कैयौँ कुरा आवेश र उत्तेजनामा भन्दा पनि संयम भएर धैर्य भएर सोचेर गर्नुपर्ने कामहरू हुन्छन्।
त्यसो भए मलाई ठ्याक्कै के बताउनुहोस् भने दीर्घ सुडालीले विश्वासको मत लिनुभयो तर मन्त्रीमण्डल विस्तार भएन, एमाले र माओवादी केन्द्र सरकारमा गएन, तपाईँको मन्त्रीलाई त पेन्डुलम बनाइदियो नि मुख्यमन्त्रीलाई।
होइन, अब फेरि पछि प्रचण्डजी र केपी बसेर माधव कङ्ग्रेसमा वार्ता गरेर कोशी प्रदेशमा, कर्णाली प्रदेशमा मन्त्रीमण्डललाई पूर्णता दिने, अनि सुदूरपश्चिममा पूर्णता दिने कुरो गर्न भएको हुनाले हामीले मधेसमा विश्वासको मत दियौँ, के अरे सरकार बनाउनलाई मत दियौँ। अब विश्वासको मत लिनुपर्ने हुन्छ, त्योभन्दा अगाडि नै यी सबै काम भएनन् भने हामी त्यहाँ विश्वासको मत पनि दिँदैनौँ र अन्य ठाउँबाट पनि हामीले तपाईँले भने जस्तो अन्य प्रदेशबाट नै हट्न पर्ने स्थिति आयो भने हामी हट्छौँ।
त्यसो कुनै पनि प्रदेशमा तपाईँले सरकारमा नरहन सक्नुहुन्छ।
त्यो व्यवहारबाट, त्यो गठबन्धन दलका व्यवहारमा भर पर्ने कुरो भयो, हाम्रो हातमा भन्दा नि उनीहरूको हातमा छ।
अब एउटा कुरो नि, तपाईँको ज्वाइँमाथि प्रहार सुरु भएको छ सामाजिक सञ्जालमा, सम्भव सिरुवालाई चाहिँ गिरफ्तार गर्नुपर्छ, उसले रवि लामिछानेको खैरो खन्यो, आलोचना गर्यो भनेर यति धेरै समाचार बने नि,
अनि
के भन्नुहुन्छ?
केही पनि भन्दैन नि, काग कराउँदै गर्छ, पानी सुक्दै गर्छ भन्ने एउटा के नेपालको हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ भने जस्तो नेपालको संविधानले एउटा सबैलाई आफ्नो सीमा र अधिकार दिएको छ। अहिले तपाईँले मसँग संवाद पनि त्यही अधिकार प्रयोग गरेर गरिरहनु भएको छ। हरेकले त्यही आफ्नो काम गरिरहेछन्। अब यत्र नागरिक मध्ये कोही बौलाउने, कोही कराउने, कोही भनभनाउने, कोहीलाई रिङ्गट लाग्ने काम भइरहन्छ, त्यसको पछि लागेर साथी चल्दैन।
होइन, गृहमन्त्रीले सङ्केत गर्नुभएको छ म छोड्दिनँ, कैलाश र सम्भव सुब्बालाई छोड्दिनँ भनेर फेरि पनि
भयो सङ्केत गरेर किन गरेर व्यवहारमै देखिदिन होला नि, अनि म प्रतिक्रिया दिउँला नि।
होइन, तर पनि गृहमन्त्रीमाथि उहाँले प्रहार गर्नुभयो तपाईँको ज्वाइँले।
पाइने पनि त उनीहरू आफ्नो मिडिया हाउसमाथि प्रहार गरेपछि प्रहार गर्ने व्यक्ति वा संस्थालाई सम्बन्धित संस्थाले पनि आफ्नो तथ्य सत्य तथ्य राखेर चेतावनी दिन स्वाभाविकै हो नि।
होइन, सहकारी ठगी प्रकरणमा गृहमन्त्रीले भन्नुभएको छ मेरो नामलाई गलत रूपमा प्रयोग गरियो भनेर उहाँले गुनासो गर्नुभएको छ नि त।
यही विषयमा धेरै बहस गरिसकेका छौँ, थुप्रै थुप्रै वर्ष महिना भयो। त्यसमाथि संसदमा नि यो विषयमा थुप्रै बहस भयो। अहिले संसदीय समिति बनेको छ, त्यसको क्रियाकलापलाई प्रतीक्षा गरौँ, अनि त्यसपछि त्यसको नतिजा जे आउँछ अनि हामी बहस गरौँला फेरि।
होइन, समस्या छ देशमा, समस्या समाधान गर्नको लागि त अब पीडितहरूलाई न्याय दिनु पर्यो, सरकारी पीडितहरू त आन्दोलनमा छ नि त।
त्यसैले त भनेको अहिले तत्कालको खालि न्याय दिने त्यो सरकारको कामको कुरो हो होइन भने चाहिँ सहकारी ठगीहरूलाई चाहिँ गिरफ्तार गर्ने, उनीहरूका सम्पत्ति रोका गर्ने, निलाम गर्ने, अदालती प्रक्रियाबाट टुङ्ग्याउने। संसदीय छानबिन समिति बन्नुको कारण गृहमन्त्री मातहतका निकायलाई गृहमन्त्रीले छानबिन गरेर दिएनन्, निष्क्रिय गराए। त्यस कारणले संसदीय छानबिन समितिले छानबिन गरेर ती निष्क्रिय निकायहरू कहाँ कहाँ अनुसन्धानमा पुगेका छन्, तिनीहरूलाई अगाडि बढाउने काममा कहाँ कहाँ कसले रोकेको छ, यो चिजहरू हेरेर चाहिँ नि तपाईँले भनेको जस्तो सम्पूर्ण दोषीलाई कारवाही गर्ने। सबभन्दा ठुलो कुरो पीडितलाई दोहोरै कुरो हुनुपर्छ यहाँ, दोषीलाई कारवाही पनि हुनुपर्छ, पीडितले न्याय पनि पाउनुपर्छ। अर्थात् पीडितले न्याय पाउने भनेको कोही कतै जेल जानु मात्रै पर्याप्त हुँदैन, उनीहरूले आफूले गरेको बचत रकम फिर्ता पाउनुपर्छ। बस यो दुईटा कुरामा चाहिँ नि समिति केन्द्रित भएर काम गर्छ, गरोस्। त्यसपछि यी सबै कुराहरू
त्यसो भए अब जाँदा जाँदै अहिलेको अवस्थामा तपाईँको पार्टीको महाधिवेशन हुन्छ?
हुन्छ। किन तपाईँलाई नहोस् जस्तो लागेको छैन होला?
होइन, धेरै पटक सर्यो, फेरि पनि सर्ने हो कि भन्ने मेरो जिज्ञासा।
हुन्छ कि धेरै पटक भने दुई पटकलाई धेरै पटक भन्दैनन्, दुई पटक हामीले सब निर्णय गरेर सारेका हौँ। आन्तरिक तयारी पनि तयारी नपुगेको भएर अब अहिले तयारी पुगेर हामी सम्पूर्ण तयारी हालतमा छौँ।
Thank you so much विरोधी, समय दिनुभयो नेपाली बस, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Okay, thank you.
Thank you.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।